आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा जानकारी गराउँदैछौँ। क्यानाडामा जारी ग्लोबल टी ट्वान्टी लिगमा दिपेन्द्रसिँङ ऐरी फर्ममा देखिएका छन्। नेपालले लिग टूका सिरिजहरू खेल्ने तयारी गरिरहेको सन्दर्भमा दिपेन्द्र फर्ममा देखिनु नेपाली क्रिकेटका लागि निकै फाइदाको विषय बनेको छ। दर्शक महानुभावहरू, हामी त्यो विषयमा तपाईँहरूलाई विशेष जानकारी दिनेछौँ। त्यस्तै सोमपाल कामी र करण केसी भारतको मुम्बईमा विशेष प्रशिक्षण गरिरहेका छन्, उच्च स्तरीय प्रशिक्षण लिइरहेका छन् र नेपालको फास्ट बलिङ कमजोर भइरहेको आलोचनाका बीच सोमपाल र करणले इन्डियामा प्रशिक्षण लिएपछि नेपाललाई कस्तो किसिमको फाइदा पुग्छ भन्ने विषयमा पनि हामी तपाईँलाई विशेष रूपमा जानकारी दिनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। सबैभन्दा पहिला दिपेन्द्रसिँङ ऐरीको विषयमा चर्चा गरौँ। दिपेन्द्र अहिले ग्लोबल टी ट्वान्टी लिगका लागि क्यानाडामा रहेका छन्। उनले अर्का नेपाली सुपरस्टारको छवि बनाएका सन्दीप लामिछानेसँगै भ्यान्कुभर नाइट्समा आबद्ध भएर प्रतियोगिता खेलिरहेका छन्। आफ्नो पहिलो खेलमा बिर्सन लायक प्रदर्शन गरेका दिपेन्द्रले दोस्रो खेलमा मोन्ट्रियल टाइगर्स विरुद्ध भने शानदार ब्याटिङ गरेका थिए भने फिल्डिङ पनि उस्तै चुस्त दुरुस्त गरेका थिए र उनले जम्मा 15 बलमा 30 रनको महत्त्वपूर्ण पारी खेलेका थिए भने जसमा एकवटा छक्का र चारवटा चौका प्रहार गरेका थिए र दिपेन्द्रले यसरी विदेशी फ्रेन्चाइज प्रतियोगितामा आफूहरूलाई राम्रो प्रमाणित गरेका छन् र राम्रो इन्टेन्ट र सुधारिएको प्रदर्शनले नेपाली टोलीलाई पक्कै पनि फाइदा पुग्नेछ। दर्शक महानुभावहरू, नेपालले अब केही समयपछि नै क्यानाडा र अमेरिकामा लिग टूका सिरिजहरू खेल्ने कार्यतालिका रहेको छ। त्यहाँको पिच, वातावरण र अनुभवले नेपाललाई कुन परिस्थितिमा कस्तो किसिमको रणनीति बनाउने भन्ने किसिमले महत्त्वपूर्ण फाइदा पुग्नेछ। खास गरी दर्शक महानुभावहरू, दिपेन्द्र एउटा नेपालको मध्यक्रमको ब्याटिङ लाइनअपको एउटा जिम्मेवारी सम्हालेको ब्याटर रहेको छ र उनी विदेशी लिगहरूमा आफूलाई यसरी प्रमाणित गर्दा नेपाललाई त्यो मध्यक्रमको जुन समस्या रहेको थियो त्यसलाई अझ महत्त्वपूर्ण फाइदा पुग्नेछ र दिपेन्द्रले विदेशी लिगहरूमा खास गरी क्यानाडामा जुन अनुभव उनले सम्हालेछन् र नेपालले लिग टू पनि केही समयपछि त्यहाँ सिरिजहरू खेल्ने कारणले गर्दाखेरि पनि ती अनुभवहरू र सन्दीप लामिछानेसँगै रोहित कुमार पौडेलले लिने अनुभवले नेपाली टोलीको प्रदर्शनलाई पक्कै पनि फाइदा हुनेछ र दिपेन्द्रसँगै सन्दीपको प्रदर्शन पनि निरन्तर उत्कृष्ट बन्दै गइरहेको छ। दर्शक महानुभावहरू, अहिलेसम्म उनले सबै खेलमा विकेट लिइरहेका छन् र एकदमै इकोनोमिक पनि बन्दै गइरहेका छन्। आफूलाई निरन्तर त्यो परिस्थितिमा र त्यहाँको वातावरणमा आफूलाई भिजाइरहेका छन्। यसले सन्दीप लामिछानेको प्रदर्शनमा महत्त्वपूर्ण फाइदा पनि पुगेको छ। दर्शक महानुभावहरू, त्यस्तै दर्शक महानुभावहरू, रोहित कुमार पौडेलको विषयमा कुरा गर्दाखेरि रोहितले खेलमा राम्रो प्रभाव जमाउन सफल भएका छन्। उनले पहिलो खेलमा फिल्डिङ मार्फत सबैको मन जितेका थिए, एउटा रन आउट गरेका थिए भने उनले एउटा उत्कृष्ट क्याच लिएका थिए, त्यो पनि बाउन्ड्री लाइनमा जसरी उनले क्याच लिएका थिए त्यसको निकै चर्चा भइरहेको छ र ग्लोबल टी ट्वान्टी लिगमा मात्र नभएर विश्वका अन्य देशहरूमा पनि रोहितले लिएको त्यो क्याचको विषयमा चर्चा भइरहेको छ। उसको फिटनेस र उसको चुस्त दुरुस्त तरिकाले फिल्डिङ गर्ने क्षमताका कारणले गर्दाखेरि पनि उनी निरन्तर टोलीमा परेका थिए र दोस्रो खेलमा भने उनले अलि राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। खास गरी ब्याटिङमा राम्रो अवसर प्राप्त गरेका थिए, आफ्नो टिम निकै सङ्कटमा रहेको थियो तर रोहितले पनि सम्हालेर ब्याटिङ गर्न त खोजिरहेका थिए तर उनले आफ्नो रन रेटमा जुन किसिमले मेन्टेन गर्नुपर्ने हो त्यो नगरेका कारण प्रेसरमा आएर गलत सट खेल्दाखेरि उनी आउट भएका थिए र आगामी दिनमा नेपालका कप्तान समेत रहेका रोहितले आफ्नो ब्याटिङमा निकै निखारता ल्याउनु पर्ने भन्ने जरुरी रहेको छ। टी ट्वान्टीमा, खास गरी टी ट्वान्टीमा धेरैभन्दा धेरै डट बल खेल्यो भने यसले टिम र समग्र नेट रन रेटमा पनि आफूलाई समस्या पार्ने भएका कारणले गर्दाखेरि पनि रोहितले यी कुराहरूमा आफूलाई सुधार गर्नेछन् र रोहित आबद्ध टोली टोरन्टो नेसनलले आज राति बङ्गला टाइगरसँग खेल्दैछ। दर्शक महानुभावहरू, रोहितले यो खेलमा पनि अवसर पाउनेछन् र आफूलाई राम्रो कमब्याक गर्ने अपेक्षा गर्न सकिन्छ। उनले अघिल्लो खेलमा जुन किसिमको निराशाजनक ब्याटिङ गरेका थिए यस खेलमा ब्याटिङको अवसर पाए भने त्यो अवसरलाई उनले सदुपयोग गर्नेछ भन्ने अपेक्षा गर्न सकिन्छ। दर्शक महानुभावहरू, यो जानकारीपछि अब तपाईँहरूलाई अलिकति करण केसी र सोमपालको विषयमा पनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। नेपाली क्रिकेटमा फास्ट बलिङको मोर्चा सम्हालेका करण र सोमपाल यति बेला इन्डियाको मुम्बईमा थप प्रशिक्षण लिइरहेका छन्। दर्शक महानुभावहरू, दुईजनाले नेपालका पूर्व प्रशिक्षक उमेश पटवालको एकाडेमीमा उच्च स्तरीय प्रशिक्षण लिइरहेका छन्। लिग टू अघि नेपाल र नेपाल बाहिर नेपाली टोलीको खेल्ने कार्यतालिका नभएको समयमा यी दुई बलर जसरी इन्डिया गएका छन् र त्यहाँ सिक्ने सिपले नेपाली टोलीको प्रदर्शनमा पक्कै पनि फाइदा पुग्नेछ। र उमेश कुमार पटवाल नेपाल पूर्व प्रशिक्षक हुन् र उनले उनको एकाडेमीमा जसरी नेपाली खेलाडीहरू विभिन्न चरणमा त्यहाँ पुगेर प्रशिक्षण लिने गरेका छन् र सोमपालसँगको सम्बन्ध र करण केसीसँगको सम्बन्ध अझ प्रगाढ रहेको छ उमेश पटवालको। त्यही कारणले गर्दाखेरि उनीहरू त्यहाँ गएर प्रशिक्षण गरिरहेको भिडियो र आफ्ना फोटाहरू पनि सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। यस्तै दुई बलरहरू पनि आफ्नो प्रशिक्षणलाई लिएर निकै गम्भीर रहेका छन्, निकै सचेत रहेका छन्। लिग टूका खेलहरू जसरी नेपालका लागि एकदमै महत्त्वपूर्ण बन्दै गएको छ दर्शक महानुभावहरू, यो बीचमा नेपाली खेलाडीहरूलाई जसरी फुर्सदको समयमा आफूलाई अझ थप निखारिएर आफ्ना कमजोरीहरू कहाँ कहाँ छन् र के के कुरामा सुधार गर्नुपर्छ भनेर जसरी नेपाली खेलाडीहरू लागि परेका छन्। करण केसी, सोमपाल कामी भारत गएका छन्, त्यस्तै गरी अन्य खेलाडीहरू लिगहरूमा पनि आबद्ध भएका छन्। यो हिसाबले अघि बढ्दाखेरि फुर्सदको समयमा आफूलाई थप प्रमाणित गर्नुपर्ने र आफ्ना कमजोरीहरू औँल्याउने फुर्सद पनि पाएको छ नेपाली क्रिकेटरहरूले। र लिग टू अब नेपालको लागि एकदमै महत्त्वपूर्ण प्रतियोगिता बनेर आउँदैछ, किनकि लिग टूमा जसरी अहिले प्रतिस्पर्धा बढेको छ, नेपालले पनि आफूलाई थप प्रमाणित गर्नुपर्ने आवश्यकता छ, किनकि ओडिआईमा नेपालले पछिल्लो प्रदर्शन त्यति राम्रो भने हुन सकेको छैन। दर्शक महानुभावहरू, घरेलु मैदानमा खेलेको खेलमा नेपालले जुन किसिमको हार बेहोरेको थियो, यसले ठूलो झट्का भन्ने लाग्नेछ नेपाल आगामी दिनमा, किनभने घरेलु मैदान सबै टोलीका लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ। घरेलु मैदानमा राम्रो खेल्न सक्यो भने त्यसले अन्तर्राष्ट्रिय र अन्य खेलहरूमा खास गरी घरभन्दा बाहिर खेल्दाखेरि राम्रो फाइदा पुग्छ। नेपाली घरेलु मैदानमा जम्मा एकवटा खेल मात्र जित्न सकेको थियो भने तीनवटामा हार बेहोर्न बाध्य भएको थियो। यसरी नेपालले लिग टूमा अहिलेसम्म जम्मा 2 अङ्क मात्रै जोड्न सकेको छ र नेपालले अब बाहिर देशहरूमा खेल्दा, नेपालले क्यानाडा र अमेरिकामा खेल्दा त्यो परिस्थितिमा भिज्नका लागि ठूलो चुनौती पनि रहेको छ। दर्शक महानुभावहरू, यी चुनौतीहरूलाई नेपाली खेलाडीहरूले कसरी सामना गर्नेछन् त्यो एउटा जिज्ञासाको विषय बनेको छ र नेपाल क्रिकेट सङ्घ क्यानले पनि सकभर खेलाडीहरूलाई अभ्यस्त बनाइराख्ने रणनीति पनि अपनाएको हामीले देख्न सक्छौँ, किनभने करण केसी र सोमपाल कामीलाई इन्डिया पठाएको छ भने अन्य तीनजना खेलाडीहरू सन्दीप लामिछाने, रोहित कुमार पौडेल र दिपेन्द्रसिँङ ऐरी अहिले क्यानाडामा व्यस्त भइरहेका छन् र नेपालमा रहेका अन्य क्रिकेटरहरूलाई पनि प्रशिक्षक मोन्टी देसाईले केही न केही कार्यतालिका दिएर उनीहरूलाई अभ्यस्त बनाउने काम भने गरिरहेको छ र आगामी दिनमा नेपालले यी लिग टूमा कस्ता किसिमका रणनीतिहरू बनाउनुपर्छ, सँगसँगै क्यानाडामा जारी ग्लोबल टी20मा सन्दीप लामिछाने, रोहित कुमार पौडेल र दिपेन्द्रको प्रदर्शन तपाईँलाई कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। सँगसँगै तपाईँले हाम्रा सामग्रीहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।